आज चाहिँ हामी यहाँ खानेकुरा लिएका छौँ। हाम्रो साथी चाहिँ त्यहाँ हुनुहुन्छ। अब चाहिँ हाम्रो उकालो सुरु हुँदैछ, तर उताबाट होइन, यहाँबाट।
यताबाट,
ए, अब चाहिँ हामी गन्तव्यतिर दौडिँदैछौँ। ल, अलिकता ढिलो, अलिकता गरेर ल हिँड।
बसौँ।
हामी अहिले कुमसोत डाँडा आएका छौँ। ऊ हाम्रो साथी त्यहाँ हुनुहुन्छ। यस्तो छ भ्यू। ल हिँड हिँड, म टक्क लाएर हाई भनिदिनुहोस् ल। टक्क।
हेलो, हामी जाँदैछौँ देब्सुली। अब बाटो सुरु भयो धुलोको।
अब हाम्रो कच्ची बाटो सुरु भयो। यस्तो छ भ्यू।
ल है,
ल ल, यस्तो छ भ्यू,
स्कुटरमा अगाडि हावा धेरै रहेछ क्या।
यस्तो छ भ्यू, यस्तो छ पारा, यस्तो छ हाम्रो पारा। अनि भ्यू छ यस्तो दामी दामी दामी। ल भनिदिनु त साथी, अहिले हामी कहाँ आएका छौँ?
हामी अहिले पाङ्ग्रेमा, पाङ्ग्रे पाङ्ग्रे अँ।
कहाँ आइपुग्यो? कहाँ? पाङ्ग्रे? पाङ्ग्रे देख्न सक्नुहुन्छ कस्तो छ।
अब हामी यहाँबाट बोझा पोखरी जाने, अनि त्यहाँबाट हामी पैदल यात्रा सुरु हुन्छ हाम्रो।
अनि त्यसपछि तेल निस्किन्छ।
भोलि थाहा हुन्छ तेल निस्किन्छ कि पसिना निस्किन्छ।
त्यहाँ छ। यहाँको भ्यू चाहिँ यस्तो छ, दामी दामी दामी। यहाँ चाहिँ एउटा घर पनि छ।
दामी आउँदो रहेछ। फुल चादर त ल्याएको नि,
ल्या ल्याहा ल्याहा,
उयोलाई हाल भने के कुनै हालेको होइन नि।
सी चादर हो, सी चादर त ल्याएको मैले नि।
दामी दामी दामी।
भोलि दामी दामी फोटो खिच्नुपर्छ, यहाँबाट भिडियो गर्नुपर्छ।
यिनी चाहिँ कुन?
लो गाइजहरू, हामी चाहिँ त्यो बाटो आएको है। यस्तो देखिन्छ। बाटो यसरी घुमेर
अहिले चाहिँ हामी पोखरी ताल आएको छौँ।
यहाँ चाहिँ खोलेको त हुन्छ होइन।
पोखरी ताल होइन कि के पोखरी?
के हो त पोखरी? के हो?
बोझा पोखरी हो कि बोझा पोखरी?
अहिले चाहिँ हामी बोझा पोखरी आएको छौँ। मान्छेहरूको हालत यस्तो छ, ए नकुरा गरौँ जस्तो छ।
यस्तो छ, दुलै दुलो।
आज चाहिँ हामी नास्ता खान बिसाएको। यहाँ चाहिँ यस्तो छ। यो चाहिँ होटल, होटल भन्छु यसलाई, होटल।
क्या धुलो पुस्नु केले हो?
के? ओ my gosh, को यस्तो काली,
मैले रुमाल हालेको क्या
को यस्तो काली, हेर्न त्यसलाई कस्तो कालो भन्नुहोस्, कस्तो अचकाली। यो अचकाली के अरे उस देखाउन पनि हुन्न के। एक घन्टा बिबिरा
के
के देखिन्छ के छ?
सानो सानो पनि देखिन्छ कि। अलिक उता राख, भित्तामा राख त, सबैको देखा।
पुस्ने भाइ
त्यही भएर बरु पुरानै मोबाइल ठिक छ क्या।
फिल्टर युज भएर त आउँछ।
म फेरि पिम्पल देखाउनु भएको
ओके, सबै देखियो कि एकछिनमा।
यहाँ त्यस्तो साह्रो कालो त देखिन्छ नि, यहाँ कति कालो देखिन्छ।
त्यो भनेको ऊ देखाएको होला नि त, भित्रैसम्मको ओरिजिनल देखाइदियो होला नि त।
त्यो भएर
त्यस्तो हेर्दा त्यस्तो साह्रो कालो देखिन्छ र यहाँ हेर्नु त कति कालो देखिन्छ।
देखियो। आइफोन त्यही भनेको एक घन्टा देखाउँछ भने त्यस्तै। मेरो झन् यस्तो, मेरो झन् कोठी पनि छ त्यहाँ, के हो कोठी पनि छ। अनि
मेरो त्यस्तो चाहिँ देखेन।
मेरो तिलकोटी कति छ, मेरो झन् तिम्रो त छैन बरु
पिम्पल कति कोठी नै धेरै छ।
तिलकोटी मेरो झन् कति बेसी छ।
हाम्रो टोली चाहिँ अब स्कुटीबाट झरेर
पैदल यात्रा सुरु भइरह।
पैदल पैदल यात्रा सुरु भइसक्यो। हामीले चाहिँ होटलमै त्यहाँ स्कुटी राखेर आएछौँ नास्ता खाएर। राधे त ज्यानमा पनि पाउडर दलेर आएछ।
गर्न भयो साह्रै सेतो।
त्यो गाउँ हेर न कस्तो राम्रो देखेको।
ओ my गस, ऊ त्यहाँबाट खिच्नु पर्ने रहेछ, भोलि खिचौँला।
के हो गाउँ भन्छ क्या त्यसलाई?
भ्यू हेर्न सक्नुहुन्छ, भ्यू हेर्न सक्नुहुन्छ। हामी यही हेर्न आएको। ओ my gosh, यहाँबाट मर्न मन लागेको मान्छे यहाँ आउनु होला, सिधै हाम फाल्नु भयो होला, मर्छ।
मर्दैन नि यहाँबाट त।
ए उहाँ पुग्दा बेलासम्म त सिधै तर यहाँबाट हाम फाल्नु होला, मनको इच्छा पुरा गर्नु होला, शान्त बस्नु होला।
स्कुल पनि यहाँ हाले खान।
हामी चाहिँ ऊ त्यो चुच्चुरोमा पुग्ने हो। अहिले हा भनिसक्यो। हामी चाहिँ ऊ त्यो बाटो आएको।
के कान्छु के
के के काने चाहिँ के, हामी कति धेरै बाटो आइसक्यो। हामी ओ त्यो देखेको
ओ यो त यस्तो रहेछ है।
त्यो फुटेको चाहिँ निकाल्नु है भनेको थियो, ननिकालेको रहेछ।
फाल्दै मैले। हामी चाहिँ उतापट्टिको डाँडाबाट।
यो त ऊ हुन्न क्या, फालिदिउँ के गर्नु,
उता उताको खाऊ न, त्यो खाऊ अनि फाल्नु।
हेलो अधिकारी सान दाइजो देशका।
दाँतहरू जुन खोल्छ।
हामी चाहिँ अहिले थकाइ मार्दैछौँ। हामी तिनवटा डाँडा कटेर आइसक्यौँ।
अरू केही झोला नबोकिकन खुइ खुइ हामी चाहिँ हन्त काटिहाल्छ झोला पनि खानेकुरा र कपडा हालेर।
सोच्नु पऱ्यो नि त आफूलाई, के भएर फेरि बाटोमा बिमारी भयो भने भोक लागेर होइन।
यसो कामेर फेरि चढ्नु हिँड्नु।
ओ त्यो चुच्चुरो देखेको नि हो, त्यहाँ हामी पनि हो त्यो चुच्चुरो। कस्तो राम्रो।
हामी त्यो डाँडाबाट पो हो नि त
वाउ,
होइन,
त्यता त होइन,
यताबाट हामी आएको, यतापट्टिको डाँडा हो, यतापट्टिको डाँडा।
यो डाँडाभन्दा उतापट्टि हो।
कति टाढा देखेको थियो त्यो घरहरू।
यता त होइन, त्यता त होइन, यता हो क्या।
हामी झरेको यसरी उसरी झरेर त्यो घर तल देखेको थियो होइन र घरहरू।
यताबाट हो क्या यहाँको त त्यो घर त उता देखेको थियो।
ल्या यता हेर, यो सिधाको डाँडाभन्दा यतापट्टिबाट आएको क्या हामी।
यताबाट हो कि यो डाँडा उतापट्टिबाट हो क्या। यो सिधा अगाडि देखेको छ नि, यो ठ्याक्कै त्यसको उतापट्टिबाट। त्यो होइन क्या, म त्यो गीत पनि छ क्या, यो गीत हो क्या क्यामेरा जुत्छ भनेर त्यो चाहिँ
गाह्रो छ, गाह्रो छ। Where are you from? America? Oh wow. Donald Trump.
Hey, you बढी बक बक लास्ट गाह्रो भयो चप्पलले।
झ्याउ भयो के पुची होइन? ल यो चप्पल लगाऊ, म जुत्ता लगाउँछु।
झन् झ्याउ तिमीहरूलाई यो सानो त झन् पाइँदैन, जुत्ता लाउँछु रे त भयो हुन्छ क्या अब कति न के थाहा कहाँ हो त्यो पुगिन्छ।
जुत्ता लगाउँछु कि मैले? बाजेको बिहा देख्ने आउनै छ। हामी कहाँ आएको छौँ? ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल देवचुली डाँडा क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो विशेषताहरू चाहिँ गएछ। अब चाहिँ हामी सिँढी चढ्ने होला। हामी त्यति टाढाबाट आएको। ओ my gosh. ल
गयौँ है हामी देवचुली डाँडा हिँडेको ल नि
हिँडेको ल।
हिँडेको ल, पछि पछि आउँदै गर है तिमी।
हस् हस्, दुईवटा मोबाइल ठड्याएर।
त्यसले गर्दै
हाम्रो त के अरे ससुरा लाउरे पनि होइन, त्यही भएर हामी त इज्जत पनि छैन, जोगाउनु पर्दैन। त्यही भएर हेलेले फेलेले गर्दै देवचुली डाँडा हामी यो डाँडा
साथीहरू
हेलेले फेलेले।
निकालेर पातेर
हामी चाहिँ अहिले बस्ने होटेलमा आइसकेका छौँ। त्यही हो बस्ने हो ठाउँ। त्यसपछि अनि अहिले चाहिँ हामी ओ my gosh, कस्तो राम्रो देखेको त्यो रेनबो जस्तो, घाम डुबेको भएर।
सनसेट हुने बेलामा हेर्नुपर्ने क्या अघि होइन, सनसेट हुने बेलामा हेर्नुपर्ने क्या।
अँ के
भित्रै हाँसो भयो।
यस्तो चिसो हो, कुरा नगर्नु, चिसो छ।
बेसरी हावा पनि चलेन भयो न।
ओ my gosh.
कति हजार पैसा कमाउँथ्यो होला। एक छुरो त एक छुरो गर्नु त 1000 त कमाउँथ्यो।
बढी नै कमाउँथ्यो।
एक ट्याङ्कीले त होइन, 2-3
के हो र यत्रो भैँसी ठेम ल्याएर ढ्याममा।
यसो बम यसो कहानी हेर्दा।
सानो सुकुटी त्यतै भइरहेको राति त हामी आफै
यता के
झ्यालबाट निस्केर जानु यता यता।
के गर्ने? खाली बाहिर बसेर।
यहाँबाट निस्केर जाने अनि यिनीहरू त होइन, यिनीहरू त 7-8 बज्दा।
उठेन भने आधा घन्टामै पुग्थ्यो होला नि माथि। हामी फेरि तलतिर बाँकी डाँडा पनि नजाने।
हामी त आधा बाटो
हामी फेरि सुकुटी पकाएर।
तलको होमस्टेमा गएर खाएर भने।
कस्तो तलको होमस्टेमा बस्ने। ए भगवान्।
म त ढाड दुखाइ कि हाँसेर त्यो।
कुरो पनि सही हो, तिनीहरू त बाटो बाटो पो हेर्थ्यो, होमस्टेमा त हेर्थेन।
तिनीहरूले हामीले यता कता जान्थ्यो नि किनभने
माथि नै गयो नभनिकन कति छिटो गएछ।
पुरा 7 बज्दैन 8 बज्दैन अनि यो नानीहरू त उठ्दैन, 3 बजे जाने भनेको थियो, हेर्न आउँदा छैन।
मान्दैन त सुकुटी त ध्यान हुन्थेन होला बरु होइन, पछि कहिले खान्छु भनेर फुट्न आउँथ्यो।
बिचरा पैसा तिर्नुपर्छ भने भागेको त भन्थ्यो होला नि होइन, सुकुटी चोरेर भागेको भन्थेन होला। अनि पछि पकाउने बेला खोज्दा नपाए बल्ल सुकुटी चोरेर।
जुगी मानिको भन्थ्यो, अझ तिमीले झन् बरालको भन्ने त त्यहाँ खबर पनि पुग्थ्यो होला।
त्यहाँ पनि खबर पुग्थ्यो होला नि।
चलो जाऊ त बाहिर गएर मान्छे आएन, लाइट बालेर आएकोहरू भनेर।
आयो मान्छे भनेर नि।
छ्या, साँच्चै हामी त्यस्तै गर्ने गरेको, तलको होमस्टेमा गएर मस्त भित्र सुकुटी भुट्न पठाएर मस्त खाइरहेको अरे, मुखमा चपाउँदा चपाउँदै आउने, घाँस हाल्दा। छे, एकतिर एकतिर सोच्यो, त्यसै अझ खुट्टा धोएर चिटिक्क परेर बिस्तारा, यहाँ कतिजनाले खुट्टा नधोइकन सुतेको बिस्तारा होला।
त्यो भएको होला।
हेलो गाइस, हामी यहाँ बास बसेको उठिसकेका छौँ। मुख धोएको आपत्ति, यो पानी चिसो भएको कारणले। ए एकछिन त गीत बन्द गर्नुपर्छ फेरि, कंसको युट्युब पनि हट्यो भने गीत बजेको भएर। कस्तो फिल भइरहेको छ तपाईँलाई मुख धुँदा? जङ नै जिते जस्तो। यहाँ त्यही भएर आइस लाउनु पर्दैन नि, अनुहारमा पानी मुख धोएर छ्याप छ्याप पाऱ्यो भने हुन्छ। अब
त्यो पनि मुख धोएको हो कि नधोएको पनि थाहा पाइएन रहेछ चिसो भएर।
अहिले चाहिँ बिहानको कति बजेछ देखाउँछु म। बिहान थेत्तेरिका, अहिले चाहिँ बिहानको कस्तो खाले 4 बजेको छ। हामी उठिसकेका छौँ। घर हुँदाखेरि 8 बजीसम्म सुत्ने यिनै जन्तुहरू हुन्।
खै एकचोटि काहीँ यो दिन त यस्तो कपालको लट्टा फोहोर लास्टै
अहिले चाहिँ हामी उठिसकेका छौँ। अब हामी पहाड चढ्नको लागि रेडी हुँदैछौँ होइन त? अरू ग्रुपहरू पनि छन् त, तिनीहरू भुस मारी सुत्दैछन्।
राति 2 बजीसम्म यसको पाइप पनि पातलो छ कि अझै। ए
हावा चिसो चिसो होला मेरो गलबन्दी लिसो। हामी यति अँध्यारोमा आएको, तिनजना मात्रै। ए, बाटो यस्तो रहेछ क्या। यता छ बजार देखिरह, यहाँबाट यस्तो हिँड्न नसकेर सास फुलिरह, तैपनि हामी एकदम मनोरञ्जनका साथ उक्लिरह। ठिटो बन्दीपुरे ठिटो। भर पर्दैन। रमाइलो छ, सास फुल्ने पनि। नि मिठो यस्तो अँध्यारो। हामीलाई चाहिँ उकालो हिँड्न गाह्रो पर्यो अहिले। यो हामी चाहिँ हिँड्न नसकेको अवस्था, मर्यो, पसिनै पसिना यस्तो छ। कस्तो डाँडो चढेर आएको हामी देखाइदिन्छ। त्यो बाटोबाट आएको। Oh my gosh, हेर्न सक्नुहुन्छ साथीहरू सब माथि पुगिसक्यो, सबैजना माथि पुगिसक्यो। सकेको छैन हिँड्न, यताको देखाइदिन्छु।
हेर्नु टावर देख्न नसक्ने मान्छे यहाँ के को टावर हेर्न आइपुग्यो।
Oh my gosh, तपाईँलाई कस्तो महसुस भएको छ? हामी उतै टुप्पोमा पुग्न लागेको चाहिँ अब आउनु लागिसक्यो। 8848 किलोमिटर थियो सगरमाथा, यो त 4000 त छ होला होइन?
छैन होला नि अहिले।
छैन होला 4000 त हुन त।
ल तिनीहरू त पुग्यो माथि।
चढ्नु त उतै यहाँ। अनि यस्तो डाँडो चढेर आएको पनि कहाँ सक्नु त अनि। यस्तो ओह्रालोबाट आएको, ऊ त्यो गोरेटोबाट गाह्रो छ। घाम हेऱ्यो भने थियो जुन त्यहीँ छ, घाम कता छ थाहा छैन। पागल हुनु, पागल हुनु।
1.5 घन्टा हिँड्दा पागल भयो। टावर हिँडेर गयो भने 12 घन्टा हिँड्नु पर्छ, बौलाउँछ।
खुट्टा त सरेकै छैन के। यिनी चाहिँ वहाँ पुगिसक्यो, हामीलाई पर्खे पर्खै छिन् बिचरा। पातलो मान्छे अलिक छिटो हिँड्न सक्दो रहेछ, मोटो मान्छे त हिँड्न नसक्ने रहेछ। मऱ्यो म त। ऊ यस्तो छ भ्यू। यही हेर्नु निस्केको हामी यति माथि डाँडा।
अब यहीँबाट हेरेर आरामले छन्।
होइन, टावरमा त पुग्नुपर्छ यार भयो।
होइन कि म त टावरमा त भनेको।
ए अँ, त्यो त।
ओ my gosh,
कस्तो ठाउँमा गएर बसेको त नि।
नपल्टे। वाउ, यस्तो भिड। हामी के हेर्न आएको?
टावर के को टावर हो यो?
यही टावर हेर्न आएको र यही हेर्न आएको।
डाँडा काँडा हेरेर आएको, देप्चुली डाँडा।
अनि
ओ त्यो पल्लो डाँडा बर्चुली त्यहाँ माथि छैन होला, सास फुलिरह, तर यो हेर्न पाउँदा चाहिँ आनन्द महसुस हुने।
कस्तो महसुस हुँदैछ? हेलो साथी, तर यो हेर्दा चाहिँ राम्रो। तपाईँलाई कस्तो लागिरहेछ? आमा पछाडिको त दामी आकाशमा अलिक आकाश त उफ्रियो भने पनि भेट्छ होला है। हामी चाहिँ ऊ त्यो गोरेटोबाट आएको। कति आयो कति आयो,
निस्किँदै घाम त डुब्नु लागेछ। एक मिनट भइसक्यो, जाउँ न माथि
माथि भेट्छ होला। बादल यो है घाम चाहिँ माथि पुगिसक्यो।
पनि थाहा पाएन।
साथीहरू, तपाईँहरूलाई कस्तो लागेछ अहिले? त्यत्रो सास फुल्याउँदा फुल्याउँदा बिहोस,
मैले फोटो भनेर पुरा
सास फुल्याउँदा फुल्याउँदा डाँडा चढेर आएको,
कपाल मिलाउँदै बसेको के फोटो भनेर।
ओठ माथि आएको भएन।
ओ घाम आयो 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 आयो,
घाम आयो घाम।
घाम आयो घाम।
ओ my gosh, यी घाम बादल सरे घाम आयो घाम। वाउ,
ओ my God, बल्ल अघिको त आएको होइन रहेछ कि, अघि त जिस्काउन आएको रहेछ कि, हामीलाई चुप चुप पार्नु मात्रै।
अन्य मान्छे होइन, सुरुमा त त्यस्तरी नै निस्किन्छ नि।
जाडो भयो त लाउँछु।
एकछिन फोटो खिच्ने एकछिन नलगाने एकछिन।
फोटो खिच्ने बेलामा फुकाउनु त नि मान्छे जाडो काट्नु लगाइसक्यो।
ल लगा लगा।
अनि
यही हेर्न आएको हामी यो डाँडा। खोकी फेरि किन लगाइसक्यो कि खोकी।
यही टावर हेर्न आएको भनौँ न अझ।
यही टावर हेर्न आएको अनि यही घाम झुल्केको हेर्न आएको हामी। भिडियोमा पो राम्रो। कस्तो महसुस हुँदैछ तपाईँलाई?
एकदम मैले त चिल भइरहेको चाहिँ अघि उकालो चढ्दा फिल भइरहेको थियो, हामीले केही थाहा पाएन, मोबाइल चोको छोको पनि थाहा पाएन।
अघि पसिना टिलपिल भएको थियो, अहिले चिल भयो अरे उहाँलाई चाहिँ। यो उस हेर्दाखेरि के भन्छ, भ्यू हेर्दाखेरि चाहिँ अघि चाहिँ अलिक गाह्रो परेको थियो जस्तो थियो होइन, अहिलेको यो भ्यू हेर्दाखेरि चाहिँ अझ यहाँ पुरै बादल भरिन पर्ने कि होइन,
के ठुलो भएको त्यो दामी देख्थ्यो होला है चनु यहाँ माथिबाट त झन् बादल। ल आयो आयो आयो, ल आऊ।
यस्तो छ।
आऊ के कस्तो हो त गर्ने फेरि यस्तो हो कि
यही जाने तर माथि भयो क्या धेरै।
त्यही त भनेको हो, त्यहाँ राख भनेको मैले।
त्यो घामले आँखा हेर्नै मिलाएन के।
घाम त
आँखा बन्द गर न, चस्मा लगाउन, खै चस्मा
खै तिमीहरूको चस्मा, खै तिमीहरूलाई चस्मा बोको भने होइन मैले।
चस्मा त्यही थियो त, कालो ब्यागमा थियो त।
बस यार, यस्तो ज्यान तातो बनाउनु हुन्छ।
जाम अलि उतापट्टि एकछिन कस्तो छ त्यतापट्टि।
ऊ त जाऊँ न।
मेरो ज्याकेट चाहिँ हुन्छ।
ओ my gosh, चनु चनु लाली लाली आहा लाली भिडियो त कसम के ओए फोटो खिच्नु आयो, खिचिदिइहाल्छु है।
जता छ नि माया।
यता हेर त, दुइटैले हेर,
मिलाएन के?
कसम यस्तो दामी आयो नि। हिँड
बजाएको गीतहरू चाहिँ स्विच अफ भयो क्या मोबाइल।
अन्त नि अहिले 25% त छ कि क्या यो भाइहरूसँग
त्यहाँ
के त माथिपट्टि के छ है घाम। राधेको कपाल र यो काँस त एउटै देखियो। हाँच न, काँस र कपाल त एउटै देखियो त राधेको त।
ठाउँमा पुग्ने हो भनेर। ओइ, यही ओह्रालो झर्नु त धौ धौ भयो, त्यो ओह्रालो के झर्ने?
हातमा लिने अनि खुचुङ खुचुङ झर्ने।
साँच्चै है। कस्तो अप्ठ्यारो छ त्यो झन्।
होइन, यो त ठाडै छ झन्, यस्तो त छैन भयो।
अँ, बाटो खै कति अप्ठ्यारो छ नि त्यो।
अनि यो त गाईबस्तु हिँड्ने बाटो रहेछ। यो चाहिँ डाँडा चढ्दाको एनर्जी, चढ्दाखेरि खाएनौँ कि अब झर्दाखेरि। यी हाम्रो नास्ता हुन्ला, हाम्रो नास्ता है देखाइदिउँ न। मैचाङहरू, तपाईँहरूलाई भोक लागेको अवस्था, अब एनर्जी दिएर खुटु टुटु टुटु झर्ने है, हुन्छ कि नै? उडेर जाने। अब चाहिँ यो खाएर बजाउ बजाउ।
मलाई त यो गीत मनपर्छ है, तिमीलाई कुन गीत मनपर्छ? कुन बजाइदिउँ? जाउ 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 जाउ। खाइदिउँ खाइदिउँ।
चौ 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 चौ। फाइनल्ली फाइनल्ली
फाइनल्ली हाम्रो प्लान बेस्ट भयो यार। यतिले नत्र हामी अटकिन्थ्यौँ। जाउँ।
टाइमर चल्यो। तिमीलाई फुल दिउँ कि नदिउँ मुन्टिनी यार, कस्तो दामी।
मेरो अनुहार चाहिँ कति मोटे आउँछ कि पातलो निकाल है।
ए भिडियो भएर बस्यो रहेछ। हेलो गाइज, अब चाहिँ हामी फर्किँदैछौँ, किनभने हामी यहाँ 2 घन्टा बसिसक्यौँ। अनि हामी लालीगुराँस पनि देखाइदिउँ त, यो लालीगुराँस पनि टिप्यौँ अलिअलि। अब यस्तो राम्रो ठाउँ छोडेर हामी ओह्रालो चढ्दैछौँ। ऊ त्यहाँ माथि बहिनीहरू पनि छ भर्खर आएको। हामी चाहिँ अरू माथि आउँदा हामी चाहिँ तल झरिसक्यौँ। त्यस्तो अन्त हामी त 3जना भए पनि हामी त पारा हो नि त, पारा। कति हावा लाग्छ भन्ने कुरो त अनि हामीलाई मात्र थाहा छ नि त, कति हावा लाग्छ भन्ने कुरो त। सर सर चलेछ नि त हावा त। अँ त्यही त भने मैले हरियो भन्दा अहिले त आगो लगाइदियो नि सल्केला जस्तो छ। के बाटो चाहिँ खतरा छ, खतरा, खच्चड हिँड्ने खचरा जस्तो, खच्चड हिँड्ने खचरा जस्तो छ। हामी तल ए कहाँ कहाँ पुग्ने र।
डर लाग्छ क्या अब।
हेलो बाई।
अब ओह्रालोमा झन् दौडिन्छ नि।
हामी चाहिँ फर्किसकेका छौँ। फर्केर पनि थकाइ माटिरहेको छौँ यहाँ। के त्यो त माथि तल एउटै देखेको छ कि क्यामेरामा? हामी कहाँबाट आएको भने हो, त्यो सबसे चुचुरोको टुप्पामा पुगेर आएको। आमामा, त्यहाँ टावर पनि छ। हो, त्यो टावरमा पुगेर आएको।
मोबाइलमा त सानै देखियो होला अझ डाँडा पनि।
ठुलै देखेछ, यत्तिकै हेर्दा जस्तो त देखेछ होइन, त्यही पनि। यस्तो अब स्कुटी भएको थियौँ, पुग्न राखौँ हामी।
लाम गरेको छ, कति हिँड्नै छ। ल पानी।
हो र। ल फाइनली अब ऊ त्यो डाँडा कटेपछि हामी पोखरी आउँछौँ। त्यो चुचुरो उक्लेको, गस हेर्दा नि सगरमाथाभन्दा पनि ठुलो देखेछ। त्यो पुरा गरेर अहिले चाहिँ हामी फर्किसकेका छौँ। छोइयो र, मैले त यहाँ त छोएन है।
बाहिरको बाटोमा भन्छ अरूले, हामी चाहिँ।
हाम्रो चाहिँ देवचुली डाँडाको फोटोहरू यही हो, हामीले खिचेको फोटोहरू। हामीले एकदमै रमाइलो गऱ्यौँ। Thank you for watching. फेरि अर्को भिडियो हाल्नेछौँ यस्तै रमाइलो गरेर ग्रुपमा। बाई।